तपाईले सुन्नुभएको होला, पासपोर्ट त हातमा हुन्छ तर भिसा भने छुट्टै पेपरमा आउँछ। किन होला? आजको भिडियो हामी यही विषयमा सम्पूर्ण जानकारी लिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। मुख्यतः भिसा भनेको तपाईलाई कुनै देशमा प्रवेश गर्न, काम गर्नका लागि अनुमति दिइने आधिकारिक कागज हो। यो भिसा दुई किसिमको हुन्छ, जसमा पासपोर्टमै टाँसिने स्टिकर भिसा एउटा हुन्छ भने अर्को हुन्छ इमेल वा कागजमा पाइने पेपर भिसा या ई भिसा। अब मुख्य प्रश्न, भिसा पासपोर्टमै टाँस्ने हो भने किन चाहिँ केही देशहरू छुट्टै कागजमा भिसा दिन्छन्? नम्बर 1 मा छ डिजिटल प्रणाली, ई भिसा सिस्टम। अहिले धेरै देशले ई भिसा प्रणाली अपनाएका छन्। यसमा भिसा एक PDF फाइलको रूपमा तपाईको इमेलमा आउँछ। नम्बर 2 मा छ प्रक्रिया छिटो र सजिलो। स्टिकर प्रिन्ट पासपोर्ट सङ्कलन र विवरण झन्झटिलो हुन्छ, पेपरमा दिनु सरल हुन्छ भनेर। नम्बर 3 मा छ सुरक्षाका कारण। QR code, tracking number र भेरिफिकेसन सिस्टममा राख्न सजिलो हुन्छ। नम्बर 4 मा छ पर्यटकीय लागि अनुकूल। पर्यटकले घरमै बस्दा इन्टरनेटबाट आवेदन दिन सक्छन्, पासपोर्ट पठाउनु नपर्ने। अब हेरौँ कुन कुन देशले पेपरमा वा ई भिसा प्रणालीमा भिसा दिन्छ त। Bharat, Australia, UAE, Dubai, Malaysia, Singapore, Vietnam, Turkey र अझै यस्तै त धेरै देशहरूले दिने गर्दछन्। तपाईले पेपरमा भिसा पाउनुभयो त? के तपाईले पेपरमा भिसा पाउनुभयो भने PDF file print गर्नुहोस्। एयरपोर्टमा चेक जाँच गर्दा र इमिग्रेसनमा पासपोर्ट सँगै देखाउनुहोस्। यदि तपाईको मोबाइलमा मात्र छ भने चार्ज नहुँदा समस्या पर्न सक्छ, त्यसैले एक प्रति प्रिन्ट गरेर तपाईको साथमा राख्न उत्तम हुन्छ। अब तपाईलाई स्पष्ट भयो होला, भिसा पासपोर्टमै हुनुपर्छ भन्ने छैन। डिजिटल युगमा भिसा पनि पेपरमै वा मोबाइलको इमेलमा आउन सक्छ। त्यसैले त सिर्फ पासपोर्ट र त्यो भिसा साथमा राख्नुहोस्। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।